घिउ ल्याइदिन्छु है आज।
हेलो, नमस्ते सबैजनालाई।
अलि अर्को बनायो भने।
ढोगिदिया ढोगिदिया है गाई, ढोगिदिया। अब भात खाइदिया। सानो पारो है कान्छी। आज भात गिलो रहेछ, मलाई चाहिएन यो भात। यो त साह्रो हुने गिलो छ। ओइ सानो, ओइ सानो, ओइ नातिनी, ओइ ओइ नातिनी, उइ उइ उहाँभित्र गएको।
लास्टको तरकारी घरकै यहाँ बारीको लाउनु बा मम्मीलाई घिउ है यहाँ। अब मम्मीलाई म पानी ल्याइदिन्छु है। मासु मिठो भयो। खुर्सानी एक भारी टिपेर हालिदिएको रातो।
ए, बाउको फोटै आएन अहिले। बाउको फोटै आएन, अलिकति अर्को बनाउन। मम्मीलाई बोलाउनु, मम्मीको बहिनी उता अलिकति ल्याइदिन्छु। बनाउँछु।
ल अब यही भन्दा हटिदिन्छु है।
बुढेसकालमा थकै लाग्यो बुढेसकालमा। यो अचार।
लाउनु अनि पानी घिउ राखिदिउँ बाबा कचेरामा यसमा।
उता।
खानु।
कुमारीलाई पनि घिउ देऊ।
अँ, दिएँ मैले।
तिमी नि के खायो त सानो?
मलाई त म त उता एक कप केही खानु पनि छैन म त। के दिएको ल ल।
हाम्रो यो जोडी।
घिउ।
घिउ खाने यो जोडी मलाई राखिदिने, बुढो आफू मात्रै नखाने। बुढाले त फेरि कम कम खाइदिनुहुन्छ क्या।
घिउ भएपछि मासु नभएन घिउ त।
मलाई त मासु पनि एक पिस। घिउ खाने भए कन्ट्याक्ट गर्नु होला। हाम्रो घरमा भैँसी छैन, तर घिउ मोज्छौँ हामी है। मासु खाने भयो भने कन्ट्याक्ट गर्नु होला है। खसीको। बजाउनु पाइँदैन बाबु, यता हल्ला गर्नु पाइँदैन भनेको। यता हेर्नु त।
नेपालको यसो कति धेरै छ त, सानो ठुलो चाहिन्छ होइन। यहाँ हड्डी हाल्छ, हड्डी भएको भए।
तपाईँ मतिर हेर्नु, मलाई हेर्ने मुखमा
ए यता।
कता लुगा कति।
यति मात्रै खान्छु होला, भातै धेरै दाल छैन। तरकारी पकाइ हाल्छु।
खान नि घिउ म खान्न।
भयो।
घिउ खाएको जस्तो मेरो अनुहार छ भाइ, मासु खाएको जस्तो अनुहार। भाइ कालो जस्तो आज।
दाल खाइदिए है। दाल रहेछ ल। ए, अनि यो रफ कफी भन्ने नि, रफ कफी नि आएको त्यत्रो ठुलो खालको रफ कफी कि सबै रफ गर्ने त्यही कफी जस्तो हो नि, तर अलिक कालो कालो हुँदो रहेछ कि त्यो त। अँ, लुसीले गर्दो रहेछ। आज यसको किताब लिएर आउँदा लिएर आउँछु म। एफएससी पढेर त्यही टाँसिनेवाला कभर क्या।
हेरे नि जानु पर्दैन।
जानु पर्दैन यता। यो खोइ दाल जाने भने हिँड्यो।
दाल ल्याऊ।
दाल कुकरमा पर्दैन तात्नु। अब बपिर टिचर गयो भने खै जान्छ मम्मी, अनि ड्याडी र बाबा जानुभयो भने जानु।
कहाँ पुऱ्याएर त खुवाइदिनु पर्ने। भात के फाल्ने?
भातले लागेको नि कति सुहाएको। अलि यतापट्टि आऊ, अलि यतापट्टि आऊ, यहाँ बिच आऊ।
ठुली भयो होइन त, तपाईँको पनि छोरी होइन नि सम्झेर।
कसरी सक्नुभयो फेरि
भात धेरै भयो। खाने हो पेटमा त्यो भात ठोक्ने बिहान बेलुका।
मलाई नि खाइदिनु भएछ।
अब आफू देखिने चाहिँ आफै गर्ने, ठ्याक्कै देखिँदैन ब्रेकफास्ट आफै खाएर पानी बनाउनुपर्छ।
कसले
हेर्नु यता किरा, मेरो बुढालाई हेर्नु है, काले बुढा।
कत्रो गोरी छ आफू।
काले हेर भात चाहिँ।
मासु।
मेरै यो कचौरा।
एक खाना बेलुका त्यो बोका बसेर भुट्ने होइन नि, यसले गर्दा त्यो ग्रेभी खाने हो नि।
अब मलाई कराउँछ।
बोका भात पाक्ने भात ग्रेभी झोल खाने हो, कहाँ यस्तो खाने हो? भर्खर आयो।
पकुवा पकुवा मिठो हुन्छ नि।
ए, अन्त त्यो विदेश पठाउनलाई त
एउटा खुर्सानी पोलेर ल्याउन।
झ्याप जसमा हिजोबाट।
पकुवा। हल्ला गर्न नपाइ ल, एकछिन आधी घन्टा।
सुन पनि पाइने, छोटा सुन ठुलो भयो गाई। चार औँला, तिनवटा औँला भयो, अब चार औँला बाँकी छ। सुन हेर है एउटा, ल सुन पाएको मैले कालेले दिएको, काले ए काले म यसो जुठो हालिदिनु नै काले।
कसले छ? ल त्यो खैछ।
ओ काले जुठो हालिदिनु नै काले खाना नि लाग्ने कालेले क्याच्या क्याच्या हात दलेको मैले।
भयो, धेरै भयो।
मेरो जुठो आज खान्न कि भनेको खाइ छाड्यो।
आज खाएको थिएँ।
औँलाले छाने
अलि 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 सुन पनि खानु पर्ला।
अपराधी बुढा स्वास्नीको जुठो आउँदा सुन पानी खानु पर्छ। मैले चाहिँ शिरमा राखेँ। अपराधी बुढो काले बुढो खाए जुठो। म चाहिँ जुठो आफै जाने।
इन्डियाबाट इन्डियाबाट पक्रेको त नि मलाई त सब भन्दै के चित्त दुखायो नि, कहाँ दलालले भेट्यो भन्दा यस्तो गर्ने अब भिसा पाउनुको लागि मान्छे
मेरो आधी नि होइन, सकिसक्नु भयो
अनि म त अहिले न्युज कति हेर्दिनँ।
तर छिटो खानु।
डिफ्रेन्ट आइरहेको हुन्छ श्रीलङ्का यस्तो होइन भनेर। मान्छे मुर्खो भने पनि हालिदिएको हुन्छ
कति मिनटमा खाइसक्नु भयो? कति मिनट भयो?
12।
हजुर।
र मैले फर्स्ट भएको अहिले।
12 मिनट पैसा त भएको।
कहाँ छ?
पैसा छैन नकोताल्न त भन्छ नि बेला अर्काको ज्यानमा हात हाल्ने होइन भन्ने थाहा छैन। अमिर बेच्दै बिना मैले मन्जुर दिएँ भने मात्रै हात हाल्ने हो क्या, बुढा भयो भने त, नत्र कहाँ हाल्ने? अहिले कानुन नयाँ नियम आइरहेको छ, जबरजस्ती हात हाल्ने। म त मिस्दै खाने हो, एकदम मनपर्छ मलाई मिस्दै खाँदा। ल हेर्नु है, घिउ खाने गोखा घिउ।
जानुहोस्।
मिठो छ भाइ, घिउ पनि मिठो छ, मासु पनि मिठो छ।
ल खानु।
पोलेको खुर्सानी तपाईँलाई खानु मन लागेको छ।
भयो।
कस्तो भयो। शङ्करले भात खाएछिन हो, सुसो बोलायो है नि।
घरै छ।
बिमारी भयो नि।
पहिला हो, अहिले होइन। पहिला त भिसा लागेको थियो नि त, डाइरेक्ट भिसा लागेको थियो। पहिला त कति मान्छे गऱ्यो, पछि चाहिँ होइन, पछि त त्यो अर्को बिचको
मैले खान थालेको है, सुसो बोलायो भने झन् तर्केर गयो।
भिसा लागेको कतिवटा मान्छे गयो नि। पछिल्लो त्यो बिचको मान्छेले चाहिँ खालि आक्सीको बाबाले मात्रै देखाइदियो। क्यानाडाको भिसा पनि खालि यताउति गर्ने आक्सीको बाबाको टाउकोमा लगाइदियो, अनि अमेरिका पनि आक्सीको बाबाको टाउकोमा लगाइदिने, त्यस्तो भएको क्या। यो भित्र त कति लास्टमा चल्थ्यो, कति हामी बुझ्दैनौँ, घर बसिरहेको मान्छे बोलाएर।
मिठो टस्स पिरो हुन्छ।
पुग्यो। भुँडी नै छैन।
भुँडी हेर, भुँडी यस्तै भन्छ त, भात बेलुका त भात त हेर्दैन हेर्नु। बेलुका
तपाईँको भुँडी छैन।
कति गाह्रो भएछ मलाई। ए, स्कुल कति बेला जाने हो? कति बेला जाने स्कुल?
अब जाने होला नि, आउँदा किताब पनि किनेर आउनु पर्ला कि त्यो पालिस चोकमा।
ए ल जाऊँ जाऊँ ल।
बाबा यो थाल लैजान्छ है। दिनु दिनु। उ त्यो घिउ छ त्यहाँ।
के छ?
घिउ म खान्छु ल। खोकी लगाइरहेको छ तिमीलाई।
हिजो नै अस्ति झन् मैले भ्याइदिएँ।
भाँडा छोडिदिए हुन्छ। भाँडा छोडिदिए हुन्छ, म माझ्छु।
भयो, मै जान्छु। ए ठुल्ठुलो भाँडा मात्रै बाँकी हो क्या, सानो
म त ढिलो खान्छु क्या। यो अम्छी अम्लोभन्दा धेरै ठुलो भयो। बन्द गर। यसरी खानुपर्छ, बल्ल रातो रातो हुन्छ है।
रातो, ए रातो रातो।
कसो राम्रो छ त देख्नुहुन्छ।
दिनभरि भित्र बस्ने र दिनभरि घाममा हिँड्ने।
भन्नुभयो भने काम कसले धेरै गर्छ भन्दा सिसी क्यामेरा कहाँ
बढार्ने, भाँडा माझ्ने, घर पुस्ने काम हो। हाम्रो दिमागको काम हुन्छ हाम्रो।
हाम्रो नि दिमागको काम हुन्छ।
हाम्रो दिमागले पैसा कमाउँछ। कि भारी बोकेर पैसा कमाउने हो र? भारी बोकाउने फन्नीले त दिनभरि गर्छ, बेलुका खान्छ छैन।
त्यो दिमागलाई टाटो बनाएको मैले।
यो आफू त कुन्याङका मुला।
त
धुपौरी कहाँ कहाँ कहाँको धुपौरी लिने
लक्ष्मीलाई नगनाउने कस्तो पापी बुढो। केही न केही त
भए पनि अलिक फुक्यो भने जुठो पर्छ।
नखाउँ भने दिनभरिको शिखर खाउँ भने कान्छो बाउ खानु
तरकारी नपुऱ्यो मलाई अब ल्याएर तरकारी खाने
खानुहुन्छ।
अहिले दिनुपर्छ चोखै हुँदा। घरकै सिमेन्ट
घरको सिमी, घरको सिक्रो मुन्टा।
अस्ति मैले लिएर त्यो भ्याइयो, सबै झाल काटेको छ आज त छैन त्यो त। असिनाले खतम पारेर जेठसम्म हुन्थ्यो, सब बाँडेर भ्यायो बिचरा। काटेर क्याट लगाइसक्यो माटोमा। यो काँक्रा खानु हुने एउटी यो त रोपेको एक महिना त फलेर नै सिद्धिसक्यो यिनीहरू, यो सुई लाग्यो भने हेट।
काँक्रामा अरे नि त रोग सक्दैन।
काँक्रा खानुहुन्न कि घरैमा त्यो दबाई नराखे भए खाने हो, नभए बाहिरको त काम छैन।
डक्टरले मणिपालको डक्टर दोकानमा सामान किन्न आउँदा मैले गम गम काँक्रा खाएको भनेको म। सबभन्दा छिटो रोग सक्ने पनि काँक्राबाट अरे। खाइदिनु।
गेडा त खानु उठ्यो लास्ट
घिउ छ।
के फाल्ने खाइदियो अब।
खानु अब।
भरेर यसले खाँदैन, खाना खाना खानु। त्यहाँ हाँस्यो भने थाहा पाइहाल्यो कि।
घिउ खाने भनेर
तैँले खा।
घिउ खाने भनेर बसेको हो यो बुढो।
त्यस्ता खानु भित्र एक
खान बस्यो मान्छे हात नहाले गाइस,
त्यस्ता बेला के खान्छ के? खानु एक बजार मारेर खान्छु क्या।
हात नहाले यो घिउ मुखमा गइसक्यो।
सँगले खानु।
ए भगवान्, यो
हेर तिमी।
आएर मैले खानु पर्यो। सबै सकेँ, यति सकिनँ है। ल बाई बाई सबैजनालाई, लाइक सब्सक्राइब सेयर गर्नु।